हाम्रो फ्यामिलीलाई थाहा छैन यो कुरा, तर म रियल भनिदिन्छु, ठिक छ? नराम्रो नमान्नु है। हाम्रो फ्यामिलीलाई कस्तो लाग्दैछ भने हामी उनीहरूलाई माया गर्छौँ जस्तो लाग्दैछ, तर होइन है, तर होइन है। एकदम अनेस्ट के, म त अनेस्टली भनिदिन्छु, अनेस्टली भनिदिन्छु। मलाई जब म प्रयोग गर्दै गएँ, जब म बिरामी भएँ, हाम्रो भाषामा भन्दा झन् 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 प्रयोग गरेँ, मैले सोचेँ यो कुरा, यस्तो सम्झिन्छु आमालाई, आमा छ, आमा छ, आमाले मलाई केही नराम्रो गरेको छैन, सबै कुरा ठिक छ, सबै कुरा ठिक छ, तर किन किन आमासँग अँगालो मार्दा न्यानो जस्तो हुनुपर्ने नि, त्यो छैन कि, त्यो छैन। नराम्रो व्यवहार पनि म गर्दिनँ आमासँग, नराम्रो केही पनि भन्दिनँ, सब ठिक छ। कसैलाई थाहा छैन है यो कुरा तपाईँको बारेमा है। तपाईँको श्रीमतीलाई तपाईँले उसलाई माया गर्छ जस्तो लाग्छ, हो कि होइन? हो कि होइन? मूर्ख हो नि है, तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छ नि, रियल रियल र आफूले एक्सेप्ट गर्ने कि यो कुरा, अनि नै यसलाई निको बनाउने कसरी भनेर सोच्न सकिन्छ। त्यो भएर सोच्नुहोस् यो कुरा। कहिलेकाहीँ भावना बगेर छोरी मेरो छोरी भनिदिनुहुन्छ तपाईँ, तर रियालिटीमा सोचेर हेऱ्यो भने मनदेखिबाट हुन सक्दैन। किन हुन सक्दैन थाहा छ? नराम्रो तपाईँहरू भएको भएर भने होइन। यदि छोरी तपाईँसँग, छोरीलाई तपाईँले माया गर्ने भएको भए, यदि आमालाई तपाईँले माया गर्ने भएको भए तपाईँले यो सब्सटेन्सको सहारै लिनु पर्थेन। बुझ्नुभयो? बुझ्नुभयो किन मैले यो कुरा तपाईँको बारेमा भने? जुन ब्राउन खाँदाखेरि न्यानो हुन्छ नि शरीर, त्यो न्यानो तपाईँले आमालाई अँगालो मार्दा, श्रीमतीलाई अँगालो मार्दा, छोरीलाई अँगालो मार्दा तपाईँलाई हुनुपर्ने हो। बुझ्नुहोस्, एकदमै मन गदगद गदगद गद भएर खुसी भएर आउँछ नि, रक्सीले ठिक्क हानेको बेलामा आउँछ नि, छोरीले बाबा म पास भयो भनेर सर्टिफिकेट दौडेर लिएर आउने बेला, त्यो बेलामा हुनुपर्ने हो। तर हुँदैन है। एक्टिङ गरिदिनुहुन्छ होइन, एक्टिङ, आमालाई माया गरेर जस्तो एक्टिङ गरिदिनुहुन्छ नि तपाईँ, अनि उनीहरूले पत्याउँछन् होइन। छोरीलाई माया गरेर जस्तो एक्टिङ गर्नुहुन्छ तपाईँ, के के एक्टिङ गर्नुहुन्छ तपाईँ? श्रीमतीलाई माया गरेर जस्तो एक्टिङ गर्नुहुन्छ। रियल कुरा के हो भने नि, तपाईँ आफूले आफूलाई नै माया गर्नुहुन्न, यो कुरा हो कि होइन? हात उठाउनुहोस् त एकचोटि। तपाईँले आफूले आफूलाई माया गर्नुहुन्छ हुँदैन? हात उठाउनु त। माया गर्नेले हात उठाउनु त हेरौँ। माया नगर्नेले हात उठाउनु त। आफूलाई आफ्नो माया नलाग्नेहरू को को छ हात उठाउनु त। उठाउनु न। आफूले आफूलाई माया, तपाईँले यसरी बस्दाखेरि कहिलेकाहीँ मरे पनि घन्टा, मरे पनि के, मरे पनि केही न केही, यसो सोचेको छ कहिले? सोचेको छ? सोचेको छ? आफूलाई माया गर्नेले यस्तो सोध्छ? सोध्छ? सोच्दैन नि। म राम्रो बन्नुपर्छ, मैले आफ्नो केयर गर्नुपर्छ, मैले आफ्नो माया गर्नुपर्छ, कति मैले यो चिज खाएर यस्तो यस्तो गरिरहेको छु, मैले माया गर्नुपर्छ, यस्तो सोचेको भए त अनि हामीले छोड्नुपर्ने होइन र? होइन र? हानि भएको देख्या हो? पुरै त देख्न सकिँदैन खाएर हिँड्दा, अलिअलि हानि भएको देख्या हो? सम्बन्धमा, शरीरमा, स्वास्थ्यमा, यो पढाइमा, फ्युचरमा, जिन्दगीमा हानि भएको देख्या हो? छोड्नुभयो कि छोड्नु भएन? त्यसपछि छोड्नुभयो कि छोड्नु भएन? ए भनेपछि आफूले आफूलाई माया कसरी गरे भयो त? अब तपाईँ भन्नु, आफूले आफूलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरू गर्नुहुन्न। तपाईँले आमालाई माया नगरेको, माया गर्न नसकेको हो। तपाईँले छोरीलाई माया नगरेको, श्रीमतीलाई माया नगरेको, माया गर्न नसकेको हो। यो स्वार्थी भएर बदमास भएर भन्ने रिजन होइन। कसरी यो कुरो प्रमाणित म गरिदिन सक्छु भने तपाईँले आफूले आफूलाई नै माया गर्न नसकेको हो। किनभने माया गर्ने भन्ने जुन भावना छ, त्यो भावनाले नियन्त्रण गर्ने जुन सिस्टम छ, त्यो नै बिग्रिसकेको छ। त्यस कारणले हामीहरू पागल हो भनेको मैले भनेको बुझ्नुभयो? मैले भनेको बुझ्नु भइरहेछ? हामीले आफूले आफूलाई माया गर्दैन, किनभने माया गर्ने, न्यानो लाग्ने, नजिक अनुभव हुने, रिस उठ्ने, रुन आउने, कसैलाई देखेर दया लाग्ने, भावनात्मक यो सब जति पनि कुराहरू छ नि, मिटर बिग्रिएको छ। त्यो भएर तपाईँले कसैलाई माया नगरे। मैले भनेको बुझ्नु भइरहेछ? मैले अस्ति नै पनि भनेको हो कि एकचोटि एउटा मेरो गर्लफ्रेन्ड थियो कि, अनि धेरै वर्ष अगाडि, तर म डेन्जर युज गरिरहेको थिएँ है। डेन्जर युज गरे पनि रिलेसनसिप तानतुन ठेलठाल गरेर म्यानेज भइरहेको थियो भनौँ न। त्यसो भइसकेपछि एक दिन विभिन्न कुरामा डिस्कस परेर आएको। अब म टाइम नदिने, म हराउने, म पारी गइदिने होला नि त मेरो, अब के के थाहा छैन के गरेको थिएँ, डिस्कस भइरहेको थियो। त्यसरी डिस्कस हुँदाखेरि उसले के भनिदियो भनेदेखि फोनमा के भन्यो भने, तैँले कसैलाई पनि माया गर्नै सक्दैनस् भन्यो कि। विभिन्न कुरा भन्छ नि, तैँले जिन्दगीमा केही उन्नति गर्दैनस् भन्न सक्थ्यो होला, तँ यस्तो, तँ उस्तो, त राक्षस, त मुर्दार, जे पनि भन्न सक्दैन उसले। तर उसले के भन्यो भने तैँले कसैलाई पनि माया गर्न सक्दैनस् भन्यो कि। उसले त्यो भनेको बेलामा मेरो मुटु चिसो भएको हो कि, किनभने मलाई थाहा थियो कि, मलाई आफूलाई अनुभव भएको हो कि यो कुरा। कसको मनको अवस्था यस्तो छ मलाई अहिले थाहा छैन, तर जसको छ उनीहरूले बुझ्नुहोस् यो कुरा। उसले त्यसो भन्दा मलाई चिसो किन भएको भने नि, मलाई थाहा थियो म न्यानोपन जस्तो फिल नै गर्न सक्दिनँ कोहीसँग नजिक हुँदा पनि। डेन्जर बिरामी, डेन्जर बिरामी। हेऱ्यो भने एकदम सामान्य कुरा गर्दाखेरि पनि म रोइदिइहाल्छु। अब है, अब ल हेऱ्यो भने एकदमै सामान्य कुरा गर्दाखेरि पनि म रोइदिइहाल्छु। कसैले चसक्क केही भन्यो कि म रोइदिइहाल्छु। म्याक्सिमम् मान्छे रोइदिइहाल्छु। कोही कोहीलाई अब कोपिङ मेकानिजम अनुसारको कुरा हो, कोहीलाई सानो कुरा भन्दा पनि ऊ एकदमै धेरै रिसाउँछ, तर कुरो एउटै हो। प्राइमेरी इमोसन सेकेन्डरी इमोसन भन्ने हुन्छ होइन। प्राइमेरी इमोसनमा तपाईँको पेन छ नि त, त्यस कारणले कोही व्यक्तिले रोएर त्यसलाई व्यक्त गर्यो, कोहीले प्राइमेरी इमोसन दुखाइ भयो, पेन भएपछि त्यसलाई अब कभर गर्नलाई उसले के गर्यो, उसले रिस देखायो क्या सबैलाई, तर भित्र भएको चाहिँ पेन नै हो। अनि मैले मनमा के सोचेर बसेँ यत्रो वर्षसम्म भनेदेखि मेरो मन एकदम कमलो रहेछ क्यारे होइन। त्यस कारणले गर्दा कोहीले चस्स भन्ने बित्तिकै मलाई एकदमै मनमा लागिहाल्छ क्या, त्यो भएर म रिसाउँछु अथवा एक्लै गएर बस्छु अथवा रुन्छु अथवा जेसुकै गर्छु, किनभने मेरो मन एकदम कमलो छ। फेरि उतापट्टि सोध्छु, खान मन लागिरहेको हुन्छ अनि पैसामा यसरी झिकिरहेको हुन्छु, आमाले बिचरा कसरी कसरी बचाएर राखेको होला नि त्यो पैसा पिलो मुनि होइन। त्यो निकाल्दाखेरि मलाई केही फरक पर्दैन नि। फर्केर जब म आउँछु नि, आमा त्यहाँ ढोकामा बसिरहेको हुनेवाला छ, थाहा छ नि यो कुरा, थाहा छ? ढोकामा बसिरहेको हुन्छ, तैँले यसरी पैसा लगिस् भनेर रिसाउनेवाला हुनुहुन्छ होला, रुनेवाला हुनुहुन्छ, त्यो हुँदैछ। अब मैले त्यो गर्दैछु मेरो हातले, मलाई थाहा छ नि त, तर केही फरक पर्दैन, भइहाल्छ। कतिजना अपराधीहरू हुन्छ नि, कतिजना मान्छेलाई मारिदिन्छ, त्यो पनि सर्लक्क मार्ने होइन, एकदमै यातना दिएर मार्छ नि उसले। त्यस्तो हुन्छ सिरियल किलरहरू कतिजना एकदमै यातना दिएर मार्छ नि। उसको मन यस्तो डेन्जर नम्ब हो नि, नम्ब भनेको शून्य, केही पनि अनुभव गर्न नसक्ने। उसको मन यस्तो डेन्जर शून्य हो नि कि त्यो मनलाई स्टिमुलेट गर्नलाई एकदमै ग्राफिक सिनहरू देख्यो भने मात्रै ऊ स्टिमुलेट हुन्छ, नभए यो सामान्य जिन्दगीमा ऊ स्टिमुलेटै हुँदैन कि, भावना हलचलै हुँदैन कि, उसको मन पुरै नम्ब हो कि। गाँजा खायो भने यस्तो हुन्छ, गाँजा खायो भने यस्तो हुन्छ, के असर गर्छ र गाँजाले, के फरक पर्छ र गाँजाले, यस्तो भन्छ नि हामीले। गाँजाको डेन्जर असर यो एउटा, मन नम्ब हुन्छ। मन नम्ब भएपछि के हुन्छ भनेदेखि सामान्य जुन भावनाको उथल पुथल अनि उतार चढाव भइरहन्छ लाइफमा, त्यसले तपाईँलाई छुँदै छुँदैन कि, स्टिमुलेटै हुँदैन कि। त्यस कारणले तपाईँलाई मैले भन्छु होइन, एउटा साइट छ, त्यो साइटमा चाहिँ हाम्रो इन्टरनेटमा टिभीहरूमा चाहिँ मान्छे कसैले मान्छेको एक्सिडेन्ट भयो, त्यसरी एक्सिडेन्ट भयो भने त्यो जुन चोटपटक लागेको छितर बितर भएको शरीर हुन्छ नि, त्यो त देखाइँदैन नि, त्यसलाई मधुरो बनाइन्छ नि होइन। त्यो साइडमा चाहिँ एक्सिडेन्ट भएको मान्छेले मान्छेलाई त्यसरी मारेको, मान्छेले टाउको काटेको, त्यस्तो खाले साइटहरू, त्यस्तो खाले साइट एउटा मेरो साथीले मलाई भन्यो, मैले खोलेर हेरेँ। त्यसरी त्यो हेरिसकेपछि होइन मैले के गर्न थालेँ थाहा छ, एभ्री नाइट म सुत्नुभन्दा अगाडि म त्यो खोलेर कति घन्टासम्म यसरी मारेको, यसरी इक्क इक्क भएको, यसरी आमै जिउँदै मान्छेलाई यसरी काटेको, छाला यसरी तारेको, त्यस्तो त्यस्तो कुराहरू मैले हेरेर बस्थेँ क्या रातभरि। बाहिर एकदमै सोझो शरीफ ज्ञानी, सामान मात्र नखाएको भए त कस्तो ज्ञानी थियो नि मेरो छोरा भनेर आमाले भन्छ।
उनीहरूले देख्दाखेरि के मात्रै देखिरहेछ, सामान खानु मात्रै समस्या हो, नभए त यो एकदमै ज्ञानी भनेर देखिरहेछ। तर मैले अहिले डेप्थमा सोचेर हेर्दाखेरि मलाई भावनाले स्टिमुलेटै नगर्ने भएको भएर मैले के गरेँ भनेदेखि त्योहरू एभ्रिडे हेर्थेँ अनि त्यो हेर्दाखेरि गिनमिन्न हुन्छ नि मन, त्यस्तो भएपछि अनि बल्ल चित्त बुझ्ने कि कस्तो लाग्छ। त्यो हाम्रो इराकमा कहाँनिर त्यो 12 जना नेपालीलाई काटेको भिडियो सुरुमा देख्यो, कस्तो साउन्ड आएको थियो याद छ? अझै पनि याद होला तपाईँहरूलाई। घाँटी मात्रै काटेर छोडिदियो नि। त्यो कतिजनाले हेरेर कस्तो उग्र भएर पागल भयो नि, भिड बौलायो नि हामीहरू, होइन? तपाईँहरूमध्ये कतिजना त्यस्तो हेर्नु भएको छ? त्यस्तो हेर्नु भएको छ? त्यस्तो साइट हेर्नु भएको छ? मान्छे त्यसरी काटेको, जिउँदै जलाइदिएको, त्यस्तो हेर्नु भएको छ? किन त्यो हेर्नुपर्ने नेसेसरी छ? भाव शून्य भन्ने हुन्छ। जुन पनि ड्रग्स हामीले लामो समय प्रयोग गर्यो भने त्यसको दुईटा असर बुझ्नुहोस्, मेन मेन असर। यो क्यान्सर हुन्छ, यो बच्चाहरूले गर्ने कुरा होइन, सिरियस मनको बारेमा, हाम्रो भावनाको बारेमा म कुरा गर्छु, ठिक छ? तपाईँहरूलाई यो कुरो काहीँ पनि सिकाउँदैन। किन ड्रग्स मैले छोडेको, मलाई किन डर लाग्यो थाहा छ ड्रग्स खानलाई? यत्रो वर्ष खाएपछि के फेरि यत्रो वर्ष खाएपछि मलाई किन डर लाग्यो थाहा छ? एउटा असर हुन्छ भाव शून्य भन्ने भनेर मैले पढेँ। भाव शून्य भनेको एकदमै इमोसनल सिचुएसन छ, एकदमै टेन्सनवाला सिचुएसन छ, तर मलाई केही पनि अनुभव हुँदैन। एकदमै माया लाग्नुपर्ने सिचुएसन छ, मेरो आमा हुक्क हुक्क गरेर रुँदै हुनुहुन्छ, तर मलाई केही पनि अनुभवै हुँदैन। मैले कति भन्ने, म यसरी ढोकामा उभिरहेको थिएँ, यतापट्टिबाट ड्याडी आउनुभयो है। हाम्रो बाउको उमेरको मान्छेले हावा फ्ल्यास कुरो त बोल्दैन होला नि, हाम्रो बाउको उमेरको मान्छेले हावा फ्ल्यास कुरो त बोल्दै हिँड्दैन होला। अहिलेभन्दा 5, 7, 8, 10 वर्ष अगाडिको कुरा हो। आउनुभयो, त्यसरी आइसकेपछि मैले खाइरहेको थिएँ अनि लागिरहेको थियो मलाई, तर होसमा छु अनि स्पष्टसँग याद छ मलाई। आएर मलाई मेरो बुवाले के भन्नुभयो भनेदेखि, तँ एडिक्ट हुनु भनेको मेरो लागि यति पेनफुल कुरा हो, यति ठुलो चोट हो यो मेरो मनमा, मेरो बाउ मर्दा पनि मलाई यति दुःख लाग्थेन भन्नु। यो कुरोले मलाई धेरै रात सुत्न दिएको छैन। रिकभरीमा आएपछि यो कुराले मलाई धेरै नै दुःख दिएको छ कि, लास्टै दुःख दिएको छ कि यो कुराले। तर त्यतिखेर मलाई केही फरक परेन नि, केही पनि बाल छैन कि, दाल भात तरकारी भनेर गएको जस्तो हो कि मेरो लागि त, केही न केही। किनभने ड्रग्सले तपाईँको भावनालाई शून्य बनाउँछ।